हेर्नु त, अगाडि भिडियो आइरहेको छ, यहाँ त काम गरिरहेको छ।
नमस्कार दर्शकहरू, प्राइम टाइम टेलिभिजनको प्रत्यक्ष प्रसारणमा यहाँलाई स्वागत छ। म निरज तामाङ। दर्शकहरू, यतिखेर हामी सङ्घीय संसद भवन प्राङ्गणमा छौँ र आज बैठक आज बुधबारसम्मको लागि स्थगित भएको बैठक अब केही बेर पछाडि सुरु हुँदैछ। यतिखेर सांसदहरू आउने क्रम जारी छ कि 1 बजेबाट सुरु हुनेको बैठक केही बेर लम्बिन गएको छ र केही ढिला हुन गएको छ। हामी तपाईँलाई आजको प्रत्यक्ष प्रसारण मार्फत यहाँलाई देखाउनेछौँ कि आजको संविधान सभाको यो प्रतिनिधि सभा प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले आजको बैठक चल्न दिन्छ या दिँदैन त्यो हेर्न बाँकी छ कि यसभन्दा अगाडि नेपाली कङ्ग्रेसका सांसदहरूले, प्रमुख प्रतिपक्षी दलका सांसदहरूले प्रधानमन्त्रीले जुन जवाफ दिन नपाइरहेको भन्दै विरोध जनाएका थिए र आजको बैठकमा पनि बुधबार जुन आइतबारको बैठक जुन बिन्दुबाट अन्त्य भएको थियो त्यहीबाट सुरु गर्ने भनेर नेपाली कङ्ग्रेसका सांसदहरूले भनिसकेका छन् र आजको संसद बैठकमा नेपाली कङ्ग्रेसले संसद चल्न दिन्छ या दिँदैन यो हामी बैठक सुरु हुँदैछ। तपाईँलाई हामी देखाउनेछौँ आजको प्रतिनिधि सभाको बैठकमा के के विषयमा छलफल हुन्छ र यसभन्दा अगाडि नेपाली कङ्ग्रेसले हिजोको बैठकबाट नेपाली कङ्ग्रेसले सरकारको काम कारबाहीलाई निगरानी गर्ने भन्दै छाया सरकारको गठन गर्ने निर्णय पनि गरेको छ। आजको बैठकमा कसरी संसदहरू आउने क्रम जारी छ अझै पनि हामीले जानकारी पाएका अनुसार आजको प्रतिनिधि सभाको बैठकमा गृहमन्त्री रामबहादुर थापाले राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विधेयक पेश गर्नेछ भन्ने कानुन न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले नेपालको संविधान अनुकूल बनाउन सांसदहरूले आइतबारको बैठक अवरुद्ध गरेका थिए र आज बैठक पुनः बोलाइएको छ। सभामुखले संसदको नियमावलीको नियम 219 अनुसार सार्वजनिक महत्त्वको विषयमा मन्त्री वा प्रधानमन्त्रीले संसदमा दिएको अभिव्यक्ति र वक्तव्यमाथि प्रश्न सोध्न पाउने अधिकार जानकारी गरौँ। आजको बैठकमा मुख्य गरी गृहमन्त्री रामबहादुर थापाबाट नै राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विधेयक पेश गर्नेछ भनी कानुन न्याय तथा संसदीय मामिला मन्त्री।
सहभागी भइरहनु भएको छ।
ए।
1:30 बजेसम्म।